घरको छतमा सुन्दरी आइरहने,
आइरनी हे आइरनी,
घरको छतमा सुन्दरी आइरहने, उसलाई मात्र देख्न मन लाइरहने, मखमली चोलीमा तुना ढाकैको, तुना ढाकैको, मखमली चोलीमा तुना ढाकैको, त्यसैमाथि झल्कियो फुली नाकैको, कसले जिम्मा लिन्छ र लोभी आँखैको, लोभी आँखैको, कसले जिम्मा लिन्छ र लोभी आँखैको, लोभी आँखैको।
मलाई कसैले काली भन्दाखेरि त म त काली नै छु नि त हैन, मैले चाहिँ त्यो फिल गर्छु क्या। अब उहाँ त्यहाँ चाहिँ हामीले नै मिठास नआएपछि त यति राम्रो गीत छ हैन, एउटा शब्दमै छ, घरको छतमा सुन्दरी आइरहने, त्यो मान्छेले हेरेको हेरै छ, कम्पोजदेखि ल्याएर हैन हरेक कुरा स्ट्रङ छ भने त मेरो कारणले त्यहाँ मलाई चाहिँ कसरी डर भन्दाखेरि उहाँका हरेक उहाँले गरेका हरेक सिर्जनाहरू अगाडि छन् हैन।
सिर्जनाहरू
कतै यो गीत चाहिँ कतै मेरो कारणले पछाडि भयो भने चाहिँ यति अब्बल छ, तर म चाहिँ एउटा ज्यानमारा हुन्छु नि त हैन।
त्यसको दोष चाहिँ
अनि होइन मतलब एउटा गीतको, अनि त्यो कारणले चाहिँ म एकदम डराएको पनि हो।
ज्यानमारा होइन, सिर्जनामारा। गीतको ज्यान
त्यसै कारणले मैले लास्ट आवरमा नि उहाँसँग चाहिँ मैले भन्न सकिनँ होइन। त्यति डर हुन्छ नि, हामी एउटा दिदीभाइको हिसाबले भन्दा पनि एउटा सिर्जनाको हिसाबले होइन, न्याय गर्नको हिसाबले पनि डराउने भनेको चाहिँ हरेक कुराबाट डराउने हुन्छ नि त मान्छेको।
सफलताको लागि
यो त बडो गम्भीर पनि हो। मैले जानेको अनुसार चाहिँ के हुनसक्छ भने मन लोभी हुन्छ पहिला होइन, खानेकुरामा लोभी भयो भने मुख चल्छ, हेर्ने कुरामा लोभी भयो भने आँखा चल्छ, राइट? त्यो भएको हुनाले जे लोभी हो त्यसलाई इन्डिकेट गरिएको, यसमा खासै केही छैन होइन। यो चाहिँ अझ यसको भावको बारेमा त मैले बुझेको भाव यो हो। अझ भाव धेरै जान्न चाहनुहुन्छ भने अमेरिका फोन लाउने हो अथवा गीतकारजीलाई सोध्नुपर्छ होइन।
गीतकारज्यूलाई।
धेरै उहाँको भाव अझ व्यापक हुन पनि त सक्छ नि होइन, तर मैले देखेको यसको भाव चाहिँ त्यही नै हो जस्तो लाग्छ।
धेरै दर्शक श्रोताहरूले के भन्नुभएको थियो नि, गीत यति राम्रो छ, अझ यसलाई कुनै स्ट्रङ च्यानलबाट हाल्नुभएको भए भन्ने एउटा त्यहाँ कमेन्टहरू पनि छ होइन। अब त्यो गीत यति राम्रो छ, भ्युज अझ यसको त अझै करोड पुग्न पर्ने अथवा एकदम उत्साहित हुनुहुन्छ दर्शकहरू नै। के कस्तो हुनुहुन्छ भने गीत एकदम मन परेको छ उहाँहरूलाई, तर यसको किन अझ यो हुर्किन सकिरहेको छैन, यसलाई अझै हुर्काउनु पर्छ, यसलाई कुदाउनु पर्छ भन्ने टाइपको
पहिला सुरुमा चाहिँ उहाँले स्टुडियोमा आएर गाउँदाखेरि मलाई चित्त बुझेन होइन। चित्त नबुझिसकेपछि यो आवाजले चाहिँ यो गीतलाई न्याय गर्न सक्दैन कि भन्ने चाहिँ लाग्यो सुरुमा झट्ट भनेर मैले, किनभने उहाँसँग नाताले दिजु भए पनि अलिकति कराएँ अथवा रिसाएँ कि रिसाएन, तर अब जे होस् सुझाव दिएर पठाइयो भनौँ न स्टुडियोबाट हामी सबैले। उहाँले पनि आत्मा
राम्रोकै लागि हो।
होइन।
जस्तो बसन्त थापा च्यानलबाट किन हालिने गीत, यो प्रश्न आउँछ। के छ यो विषयमा दाइले भन्नुहुन्छ?
घरको छतमा।
दर्शकवृन्द, यो मिठो गीतको धुनसँगै यहाँहरूले अनुमान लगाइसक्नु भएको छ आज हामी कोसँग कुराकानी गर्दैछौँ भनेर। अवश्य पनि अहिले पछिल्लो समयको नेपाली गीत सङ्गीत क्षेत्रमा निकै चर्चामा रहेको गीत, टिकटकदेखि युट्युबमा सर्वाधिक मन पराएको गीत यहाँले यो गीतको धुनबाट पनि थाहा पाइसक्नु भएको छ। आज हामीसँग यसै गीतका टिम हामीसँगै हुनुहुन्छ। यहाँले देखिसक्नु भएको छ। यहाँहरू सबैलाई एकैचोटि स्वागत छ।
धन्यवाद,
धन्यवाद।
धन्यवाद।
आरामै हुनुहुन्छ सबैजना?
एकदम।
ठिकै छ।
विशेष त कुराकानीको सुरुवात गीतबाटै गरौँ। यो लोभी आँखा कसको लोभी आँखा हो, कसरी बन्यो यता गायकज्यूबाट, सङ्गीतकारज्यूबाट?
यो लोभी आँखा सम्पूर्ण नेपाली मन श्रोता होइन, सम्पूर्ण नेपालीहरूले परिकल्पना गर्न सक्ने एउटा कथावस्तु र मौलिक सङ्गीतभित्रको एउटा चाहिँ फ्युजनमा आएर अलिकति विकसित यो सहर पसेको लोकगीतको रूपमा यसलाई चाहिँ परिभाषा
हजुर,
गरौँ कि
लोभी आँखाको
डेफिनेटली।
मेरो व्यक्तिगत विचारमा।
कन्सेप्ट कसरी को मार्फत तपाईँले गर्नुभयो कि अथवा हुन्छ नि ठ्याक्क?
हजुर, खासमा चाहिँ आदरणीय गीतकार कृष्ण केसीज्यूको जुन लेखाइ थियो त्यसमा डुबेर म आफैले कथावस्तु मेरो मानसपटलमा एकदमै खेल्यो त्यो होइन। उहाँको कन्सेप्ट जुन लेखाइको जुन सार तत्त्व हो त्यो तत्त्वले मलाई एकदम टच गर्यो होइन। यो गीतलाई हुन त एकदमै एउटा टिपिकल पनि बनाउन सकिन्थ्यो, एकदमै मौलिक पनि बनाउन सकिन्थ्यो, तर मलाई चाहिँ अलिकति जोखिम कहाँनिर लाग्यो भने प्राय हाम्रो गाउँतिर छत भएको घरहरू अलिक कम हुन्छ होइन। मैले अघि नै भने नि यो लोकगीत सहर पसेको लोकगीत हो, घरको छतसम्म पुगेको छ।
छानो चाहिँ छैन,
हजुर, घरको छानो छोडेर यहाँसम्म आइपुग्यो।
खरको छानो छोडेर घरको छत।
हजुर, यहाँसम्म आएको लोकगीत हो। र यो कृष्ण दाईले लेखिसकेको त्यो जुन शब्दको भाव हो त्यो मलाई अचम्मै मन पर्यो अनि चाहिँ कम्पोज भयो। र त्यस पछाडि अब पारिवारिक हाम्रो टिम छ, त्यो टिमबाट हाम्रो अनिल केसी दाजी जो हाम्रो प्रड्युसर हुनुहुन्छ, उहाँले चाहिँ ल यो हाम्रो टिमलाई चाहिँ म उत्पादन गर्छु, हाम्रो टिमलाई म लगानी गर्न चाहन्छु, तपाईँहरू आउनुहोस् भन्नुभयो र हाम्रो सहकार्य भयो। टिमले राम्रो काम गरेको छ छैन आदरणीय दर्शक श्रोताहरू तपाईँहरूले मूल्याङ्कन गरिदिइराख्नु भएको छ, त्यही नै हो खास यसको।
भनेपछि यहाँहरूको यो पारिवारिक सम्बन्ध छुट्टै छ, यो लोभी आँखासम्मको एउटा कन्सेप्ट यहाँले नै उहाँलाई प्रस्ताव गर्नुभयो कि गायिकालाई अथवा कसरी जुऱ्यो, यो बारेमा थोरै भन्नु।
यस्तो हामी पहिलो कुरा त हामी परिवार हो होइन, उहाँ चाहिँ हाम्रो परिवारको एउटा प्रतिभा हो होइन।
हजुर
हामीले यहाँभन्दा अगाडि पनि हामीले धेरै कामहरू होइन, एउटा एक्सपेरिमेन्टल कामहरू, प्रयोगात्मक कामहरू चाहिँ भएको छ, तपाईँहरूलाई पनि थाहा छ त्यो कुरा होइन। सेल्फीबाट हामी निरन्तर छौँ र हामी चाहिँ अब अहिले चाहिँ लोभी आँखासम्म आइपुगेका छौँ। फेरि रिपिट हुन्छ, हाम्रो बिस्तारै कर्महरू अगाडि बढिरहन्छन् र हाम्रो परिवारको प्रतिभा भएको हुनाले अब उहाँ पनि परिवारको एकदमै अब म्युजिकमा धेरै राम्रो नलेज भएको व्यक्तित्व। यो टिममा चाहिँ यहाँसम्म पुग्नु र यो टिमको एउटा महत्त्वपूर्ण हिस्साको रूपमा, महत्त्वपूर्ण मेरुदण्डको रूपमा चाहिँ आदरणीय श्रीकृष्ण बमल्लज्यू यहीँ हजुरले देखिराख्नु भएको छ, उहाँ हुनुहुन्छ। किन यसको मेकिङ वाइज र मैले सोचेको जुन सोच हो त्यो अनुसारलाई फलो गरेर यसरी जाऊँ, यो गरौँ, उसो गाइडेन्समा एकदमै अभिभावकीय भूमिका उहाँको निर्वाह गर्नुभएको छ र एकदमै यसको लागि हामी धेरै आभारी पनि छौँ।
हुन्छ, यता म गायिकाजीलाई सोध्न चाहेँ, अब यहाँलाई जुन सफलता अहिले लोभी आँखाले झन् बढी दिएको जस्तो हामीलाई पनि भान भएको छ, कस्तो अनुभव भइरहेछ तपाईँलाई अहिले चारैतिर यहाँको शब्दमै दर्शकले टिकटक गरिरहनु भएको छ?
नाक बढ्यो कि मेरो?
हजुर, कसो भन्दाखेरि हामी सबैले गरेको कामलाई रुचाइएको छ, मन पराएको छ होइन। त्यसमा त अभियसली एउटा त्यो गरिरहेको मान्छे त हामी त खुसी हुने नै भयौँ। त्यसको श्रेय त अब म त विशेष त बसन्त थापाज्यू, कृष्ण केसी दाजुहरूलाई नै दिन्छु होइन।
हजुर,
मैले चाहिँ उहाँहरूले ठिक पारेको होइन, जसरी यसलाई हामी यसरी लानुपर्छ है भनेको कुरामा मैले पनि त्यसमा सपोर्ट गर्न पाएको हो र जे होस् माया गरिदिनु भयो, खुसी लागिराखेको छ।
यता हाम्रो श्रीकृष्ण ब्रह्मजीलाई के थप्नुहुन्छ तपाईँ यो विषयमा?
हजुर होइन, यो कस्तो भने भनौँ न, अब बजारमा एउटा कस्तो छ भने डिजाइन गरिएका गीतहरू होइन, एकदम सोचेर आएका गीतहरू, कल्पना गरिएका चिजहरू नै ले सबै दर्शक श्रोताहरूले मन पराइदिनु भएको छ। अब यो कस्तो थियो भने सुरुवाती करणदेखि नै जस्तै अब यो यहाँसम्म आउनको लागि रहेछ यसको बाटो चाहिँ होइन, के अरे सुरुमा अब भनौँ न डोजर मगाउने बेलामा नै अलि एकदम त्यो भनौँ न डिजाइनका साथ मगाइन्छ नि एउटा बाटो खन्ने निर्माण गर्ने बेलामा होइन। सुरुवातमै कस्तो भएको थियो भने जब बसन्त थापाज्यूले हाम्रो आशिष अविरलज्यूले धेरै मिहिनेत गरेर राम्रो खाका तयार पार्नु भएको छ एरेन्जको होइन। कृष्ण केसी दाजु, अनिल केसी दाजुसँग एउटा सहकार्यको एउटा सम्झौता भनौँ न, अब त्यो भइसकेपछि एरेन्जको म सुरुमै एरेन्ज पक्ष नै सुन्ने बेलामा र यो गीतको मेलोडी सुन्ने बेलामा एकदम त्यो गीत त मैले पनि बनाएँ, तर यो गीतमा भएको एउटा सारतत्व के हो त भन्नेप्रति यो गीतले मलाई धेरै झुमायो कि सुरुमै त्यो एउटा रफ सुन्ने बेलामा म यसको भविष्य सुरुमै मैले कल्पना गरिसकेँ कि यो गीत यहाँसम्म पुर्याउन सकिन्छ भन्ने। अनि म त्यो बाटो त्यो पथ उहाँले देखाउनु भएको त्यो खन्नु भएको उसमा चाहिँ म बिस्तारै बिस्तारै त्यो डोजर लिएर ढुङ्गा पन्छ्याउने मात्रै काम भनौँ न। अब त्यो इन्जिनियरले त बाटो वे देखाएपछि पछि अब फेरि त्यसमा त्यो हुन्छ नि कसरी गराउन सकिन्छ, अब त्यो बाटोको साइज निकाल्ने त्यति मात्र एउटा काममा मेरो टेवा पुरा। अब अनेस्टली अब सुरुमा चाहिँ हामी एउटा टिमबाट पहिला गरेको सेल्फी पनि एकदम मन पराइदिनु भएको छ। यो गीत पनि अब भनौँ न हामीले जति गऱ्यौँ सुरुमा, जस्तै एरेन्जदेखि लिएर बाजा हाल्नेदेखि लिएर एउटा भोकलदेखि लिएर होइन, त्यसपछि लिएर अब हजुरको भिडियोको कुराहरू होइन, बजारमा आउने बेलासम्म चाहिँ हामी सबै टिमले यसरी उसरी अब हामी शिव बिके जोसँग पनि धेरै बसेर भिडियोको बारेमा छलफल गऱ्यौँ, धेरै मन्थन गरेर निकालिएको चिज हो लोभी आँखा। त्यही अनुसार मन पराइदिनु भएको छ, हामी खुसी नै छौँ।
निकै अब यहाँ आफै गीतकार सङ्गीतकार निकै साहित्यिक पारामा पनि विश्लेषण गर्नुभयो।
हजुर,
यता बसन्त थापाज्यूलाई सोध्न चाहेँ, अब जस्तो यहाँका धेरै गीतहरू विष्णु माझीलाई उहाँ थोरै राखेर गाउनु, के यहाँलाई यो गीत उहाँको स्वरले न्याय गरे यतिको चल्ला भन्ने सोच्नु भएको थियो कि अथवा के, यो विषयमा के भन्नुहुन्छ?
यस्तो थियो, मेहनत त एक खालको घरमा अब वर्कआउट त भइहाल्छ होइन।
हजुर
अब गीतको बारेमा गीत बनिसकेपछि यसलाई कसरी गाउने, फिलिङ्समा कसरी मजबुती ल्याउने भन्ने कुरा हो होइन। यसको सारतत्व बुझेर गाउने हो नि त गीत त होइन।
हजुर।
जे भयो नि मेलोडी तलमाथि थोरै तलमाथि भयो भने फिलिङ्स चाहिँ नबिग्रियोस् भन्ने हिसाबले धेरै रटाउनु भन्दा नि हामीले अलि इन्डाइरेक्टली, उहाँले पनि इन्डाइरेक्टली दिजूलाई गाएरै सिकाउनु भन्दा नि किचनमा उहाँ बस्दाखेरि टाढैबाट गाएर होइन नोटेसन हामीले इन्डाइरेक्टली इम्प्याक्ट पारेर उहाँलाई होइन।
इन्डाइरेक्टली चाहिँ त्यो दिमागमा घुसोस् भनेर ल्याएर रगटाउनु भन्दा
खास चाहिँ सिकाउने कुरा नि के हो भने हजुरको ल यो यहाँ नटमा जानै पर्छ, यो गर्नै पर्छ भन्दा भन्दा पनि मान्छे पहिल्यै आत्तिएर होपलेस हुन्छ नि त होइन। उहाँ त अझै सिक्नु छ, जरुरी छ, मैले पनि सिक्नु छ, हामी सबैले सिक्नु छ होइन। त्यो भएको हुनाले अब पहिला सुरुमा चाहिँ उहाँले स्टुडियोमा आएर गाउँदाखेरि मलाई चित्त बुझेन होइन। चित्त नबुझिसकेपछि यो आवाजले चाहिँ यो गीतलाई न्याय गर्न सक्दैन कि भन्ने चाहिँ लाग्यो सुरुमा झट्ट हुँदा मैले, किनभने उहाँसँग नाताले दिजु भए पनि अलिकति कराएँ अथवा रिसाएँ कि रिसाएन, तर अब जे होस् सुझाव दिएर पठाइयो भनौँ न स्टुडियोबाट हामी सबैले। उहाँले पनि आत्मा महसुस गरेर फर्कियौँ।
राम्रोकै लागि हो।
र मलाई फेरि के थियो भने उहाँमा फेरि आउँछ हिम्मत भन्ने चाहिँ थियो। फेरि उहाँलाई के अप्ठ्यारो भने मैले गाउँदाखेरि कतै कम्पोज को लेभल घट्छ कि अथवा त्यो जिम्मा मैले लिन सक्छु कि सक्दैन, त्यसलाई मैले मिट गर्न सक्छु सक्दैन मेरो आवाजले भन्ने एउटा नैतिकताको आधारमा आफूले काम गर्न नसकिसकेपछि छोड्नुपर्छ नि त होइन सबैले। त्यो डर चाहिँ उहाँमा थियो होला, तर पछाडि इम्प्रुभ भएर आयो। हामीले फेरि त्यसलाई चाहिँ रिभोकल गऱ्यौँ र हामीले चाहिँ यसलाई यतिको यहाँसम्म यो फिल्डसम्म आयो भने आदरणीय दर्शकहरूलाई चाहिँ उहाँहरूको कानहरू नबिजायो भने पक्कै पनि हामी सफल हुन्छ भन्ने चाहिँ लागेको थियो। म मात्रै बोल्ने हो कि उहाँहरू सबै?
जस्तो यहाँलाई चाहिँ कस्तो लाग्यो त्यतिखेर जब बसन्त दाइले चाहिँ तपाईँको भोइसलाई जुन रेकर्ड गर्नुभयो नि त्यतिखेर उहाँलाई अलिकति चित्त नबुझाए जस्तो, तपाईँले चाहिँ त्यो गीतलाई न्याय नदिए जस्तो उहाँलाई लागे पछाडि यहाँलाई कस्तो लाग्यो त्यो चाहिँ फिल अलिकति बताइदिनु।
होइन होइन, हामी यस्तो जो मलाई कसैले काली भन्दाखेरि त म त काली नै छु नि त होइन। मैले चाहिँ त्यो फिल गर्छु क्या। अब उहाँ त्यहाँ चाहिँ हामीले नै मिठास नआएपछि त यति राम्रो गीत छ होइन, एउटा शब्दमै छ, घरको छतमा सुन्दरी आइरहने, त्यो मान्छेले हेरेको हेरै छ, कम्पोजदेखि ल्याएर होइन हरेक कुरा स्ट्रङ छ भने त मेरो कारणले त्यहाँ मलाई चाहिँ कसरी डर भन्दाखेरि उहाँका हरेक उहाँले गरेका हरेक सिर्जनाहरू अगाडि
सिर्जनाहरू
पक्कै पनि, पक्कै पनि।
छन् होइन। कतै यो गीत चाहिँ कतै मेरो कारणले पछाडि भयो भने चाहिँ यति अब्बल छ, तर म चाहिँ एउटा ज्यानमारा हुन्छु नि त होइन।
यसको दोष चाहिँ
अनि होइन होइन, मतलब
ज्यानमारा होइन, सिर्जनामारा।
गीतको ज्यानमा
एउटा गीतको अनि त्यो कारणले चाहिँ म एकदम डराएको पनि हो।
गीतको ज्यान
त्यसै कारणले मैले लास्ट आवरमा नि उहाँसँग चाहिँ मैले भन्न सकिनँ होइन। त्यति डर हुन्छ नि, हामी एउटा दिदीभाइको हिसाबले भन्दा पनि एउटा सिर्जनाको हिसाबले होइन, न्याय गर्नको हिसाबले पनि डराउने भनेको चाहिँ हरेक कुराबाट डराउने हुन्छ नि त मान्छेको।
सफलताको लागि
अनि त्यसै कारणले मैले लास्टमा पनि उहाँलाई भने होइन, म अझै एकचोटि सुनौँ सबैजना बसेर, अनि नभए चाहिँ अझै मिठास कसैलाई गाउनु पर्छ है, यो गीत चाहिँ एकदम राम्रो छ, भनेर चाहिँ मैले लास्ट आवरसम्म चाहिँ भनेको, सिरीलाई चाहिँ मैले उ गरेको हो।
यता हाम्रो श्रीकृष्णजीलाई सोध्न चाहेँ, जस्तो अब गीतको प्रत्यक्ष यहाँले प्रतिक्रियाहरू देश विदेशमा श्रोता दर्शकको कमेन्ट यहाँले हेरिरहनु भएको छ, के छ समग्र अहिले भ्युज पनि 60 लाखभन्दा बढी क्रस छ, अब छिटै नै करोड क्लबमा पुग्दैछ, के छ पछिल्लो यहाँले भेटेको रेस्पोन्सहरू, दर्शकहरू के के भनिरहनु भएको छ?
हजुर एकदम। हजुर हजुर। खास कस्तो छ भने हामी सुरुवातीकरणमा आफ्नो मन च्यानलबाट हामी गीतलाई बजारमा ल्याएका छौँ। यो दर्शक श्रोताहरूलाई पनि थाहा भएको कुरा हो, किनभने च्यानल नितान्त नयाँ छ। धेरै दर्शक श्रोताहरूले के भन्नुभएको थियो नि, गीत यति राम्रो छ, अझ यसलाई कुनै स्ट्रङ च्यानलबाट हाल्नुभएको भए भन्ने एउटा त्यहाँ कमेन्टहरू पनि छ होइन। अब त्यो गीत यति राम्रो छ, भ्युज अझ यसको त अझै करोड पुग्न पर्ने अथवा एकदम उत्साहित हुनुहुन्छ दर्शकहरू नै। के कस्तो हुनुहुन्छ भने गीत एकदम मन परेको छ उहाँहरूलाई, तर यसको किन अझ यो हुर्किन सकिरहेको छैन, यसलाई अझै हुर्काउनु पर्छ, यसलाई कुदाउनु पर्छ भन्ने टाइपको एउटा हौसलामा दर्शकहरू हुनुहुन्छ होइन। अब एकदम त्यो भनौँ न, अब यो सामाजिक सञ्जालमा पनि अनेक अनेक ट्रोलहरू सुरु लागिरहेको छ यो गीतको शब्दमा। अनि त्यसपछि टिकटकमा पनि एकदम मन पराइदिनु भएको छ, जस्तै देशदेखि विदेश, अब विदेशी टिकटक भनौँ न भाइरलवालाहरूदेखि लिएर नेपालमा जो जति सेलिब्रेटीहरू हुन्छ, जस्तै हाम्रो एकदम खुसी त अझै यो पनि लागेको छ, जस्तै लोकगीत सङ्गीतमा अहिलेसम्म अनवरत रूपमा खटिरहनुभएका गायिकाहरू प्राय होइन, जस्तै अब गायकजीहरू, मोडेलहरू धेरैजनाले गीतलाई मन पराएर टिकटक गरिदिनु भयो। अनि त्यो टिकटकले गर्दा पनि युट्युबको कमेन्ट्समा देख्न सकिन्छ, टिकटकबाट म चाहिँ युट्युबमा छिर्या हो, यतापट्टि छिर्दा त वा गीत त यस्तो पो रहेछ, भिडियो यस्तो रहेछ होइन, वा बसन्त थापाजीको यो मेलोडी यो फरक, अनि सिङ्गरको यो फरक टाइपको आवाज सुन्न पाइयो होइन। अब धेरै किसिमका गीतहरूले कान बिजाएको थियो, यो गीतले मन शीतल पार्यो होइन भन्ने टाइपका सफल भनौँ न पोजिटिभ टाइपको कमेन्ट्सहरू आइरहेको छ। हामी भनौँ न अब यो यति टाइपको गीत गरेपछि दर्शक श्रोताजीहरूले मन पराइदिनु हुँदो रहेछ। हामी त सुरुमा चाहिँ गीत फरक थियो होइन, गीत नितान्त फरक थियो। यो फरक परिवेशमा समेटिएको गीत कतै दर्शक श्रोताजीहरूले ग्रहण पनि नगरिदिने हो कि भन्ने एउटा हामी कस्तो नि काम त राम्रो गरेको छौँ, अझ यसलाई अझ स्ट्रङली लानुपर्छ भनेर जस्तै भिडियोको एउटा चलदृश्य पनि राम्रो बनाउने प्रयास गऱ्यौँ। हामीमा के थियो, हामीमा त यति थियो कि यति राम्रो काम गरेपछि चाहिँ पक्कै पनि हामी चाहिँ मन जित्न सक्छौँ भन्ने चाहिँ थियो।
जस्तो के छ भने अब गीत अलि धेरै भ्युज ल्याउनलाई बुस्ट अनिवार्य गर्नुपर्छ, बुस्ट गरेका गीतहरू हुन् भनेर पनि आलोचनाहरू आउँछ, धेरै भ्युज गएपछि कति बुस्ट गर्नुहुन्छ त्यो गीतमा?
हजुर हजुर हजुर। हामी सुरुवातको क्रममा चाहिँ हामी बुस्ट भन्दा पनि त्यसलाई चाहिँ हाम्रो पेजहरूबाट भनौँ न एउटा प्रमोटको हिसाबले थोरै त्यो चाहिँ हामी गरेका थियौँ। अब अहिले हाम्रो अगाडि क्यामेरा, दर्शक श्रोताहरू हुनुहुन्छ, हामी सरस्वतीका पुत्रहरू हौँ। क्यामेराको बुम छोएर म भन्न सक्छु अहिले गीत बुस्ट छैन होइन। हामी किन भन्दा दर्शक श्रोताजीहरूले ग्रहण गरिसकेको, उहाँहरूले मन पराइसकेको चिज उहाँहरू नै आफू नै उत्साहित हुनुहुन्छ भनेपछि हामी किन यहाँबाट नकाम गर्ने होइन।
जस्तो बसन्त थापा च्यानलबाट किन हालिने यो गीत भन्ने प्रश्न आउँछ, के छ यो विषयमा दाइले भन्नुहुन्छ?
मेरो च्यानल यस्तो हो, अब खास चाहिँ बाहिरी च्यानलबाट त्यतै काम गरेको छैन, किनभने अलिकति कामहरूलाई पनि अलिक व्यवस्थित गर्दैछु मैले। अब काम भनेको के भने दर्शकहरूले मलाई थप चुनौती दिनुभएको छ, थप काम दिनुभएको छ, जिम्मेवारी दिनुभएको छ भन्ने चुनौतीलाई त्यो जिम्मेवारी हो, तर त्यसलाई चुनौतीको रूपमा हेर्नुपर्छ मैले व्यक्तिगत हिसाबमा होइन। किनभने दर्शकहरूलाई नै हामीले चाहिँ सन्तुष्टि दिन सकेनौँ भने हामी सर्जकहरूको काम छैन होइन। मेन कुरो त उहाँहरूलाई नै बुझेर उहाँहरूले के खोजिराख्नु भएको छ, उहाँहरूले के मन पार्नुहुन्छ भन्ने कुरा नै हामीले चाहिँ त्यो एनालाइजिङ गर्ने हो होइन, एनालाइसिस गर्ने हो। र त्यो मैले बाहिर चाहिँ जुन गीतको शब्दको भाव छ नि, त्यो शब्दको भावले म टिममा काम गर्नलाई एकदमै इच्छुक भएँ यसहरूबाट होइन। अनि चाहिँ अब पारिवारिक हिसाबले अगाडि बढिरहेको टिमले अब चाहिँ आफ्नो मन पनि हाम्रो पारिवारिक च्यानल नै हो, त्यो भएको हुनाले खास यो हाम्रै घरभित्रको च्यानल भएको हुनाले पनि यसलाई चाहिँ
पारिवारिक च्यानल नै हो।
त्यही त प्रश्न हुनसक्छ बसन्त।
लोभी आँखा चाहिँ कस्तो हुन्छ, मलाई यसको बारेमा थोरै बताइदिनु। कस्तो आँखा लोभी भन्ने कुरा चाहिँ यो गीतबाट पहिलोपटक निकै चर्चित भएको छ होइन, यो लोभी आँखाको बारेमा थोरै बताइदिनु।
लोभी आँखा के हो भने जब लोभी मन आँखासम्म आइपुग्छ नि होइन, कसैको यो त बडो गम्भीर पनि हो। मैले जानेको अनुसार चाहिँ के हुनसक्छ भने मन लोभी हुन्छ पहिला होइन, खानेकुरामा लोभी भयो भने मुख चल्छ, हेर्ने कुरामा लोभी भयो भने आँखा चल्छ, राइट? त्यो भएको हुनाले जे लोभी हो त्यसलाई इन्डिकेट गरिएको हो, यसमा खासै केही छैन होइन। यो चाहिँ अझ यसको भावको बारेमा त मैले बुझेको भाव यो हो। अझ भाव धेरै जान्न चाहनुहुन्छ भने अमेरिका फोन लाउने हो अथवा गीतकारजीलाई सोध्नुपर्छ होइन।
गीतकारज्यूलाई
धेरै उहाँको भाव अझ व्यापक हुनु पनि त सक्छ नि होइन, तर मैले देखेको यसको भाव चाहिँ त्यही नै हो जस्तो लाग्छ मलाई। त्यस्तो त लाग्दैन, तपाईँले भनिदिनु भयो होइन। यसरी सधैँभरि यसरी भेटाउँदाखेरि हजुरले यसरी ऊर्जा दिइराख्नुभयो भने, यसरी खुर्सानीको रुखमा चढाइराख्नुभयो भने मलाई त्यस्तो लाग्दैन, सिम्पल लाग्छ। सिक्दैछु सङ्गीतमा, अब अझै धेरै गर्नु छ जस्तो लाग्छ होइन। अहिले नै यति ठुलो भइहाल्ने ऊ छैन, किनभने अझै
होइन, तपाईँको गीत चलेको आधारमा त्यो भन्न सक्ने आधार छ र हामीले त्यसो भनेको। तपाईँले निकालेका गीतहरू प्रायः चलेका छन् नि त पछिल्लो समय, त्यो हिसाबले तपाईँले गीत निकाल्दाखेरि सबै चल्छन् भन्ने मानसिकता आम मान्छेमा छ। त्यस्तो खालको त्यस्तो ठानी केही छ तपाईँ?
छैन। हजुरले मेरो नचलेको गीतको बारेमा कहिल्यै प्रशंसा गरिदिनुहुन्न होइन, नचलेको गीतको बारेमा नि कहिलेकाहीँ गरिदिनुहोस् न। छ नि थुप्रै नचलेको गीतहरू छ, प्रयोग गर्दाखेरि हिँड्दाखेरि लडेका धेरै कुराहरू छन्, धेरै ठाउँहरू छन्, उठ्दै लड्दै उठ्दै हिँड्दै हेर्दै हो यात्रा होइन। तर सिक्दैछु, अझै म सङ्गीतमा धेरै पर्फेक्ट छु भन्ने मलाई लाग्दैन, अझै धेरै सिक्नु छ, सिकिरहेको छु होइन। जसरी दर्शक श्रोताहरूको सुझाव अनुसार अगाडि बढिराखेको छु, अग्रजहरूलाई बुझ्दै, समकालीनहरूलाई माया के अरे साथ दिँदै, सहयोग गर्दै होइन, अनुजहरूलाई माया गर्दै यही नै हो।
सम्झाउँदै
खासै त्यस्तो मैले धेरै गरेँ जस्तो मलाई लाग्दैन। मभन्दा विज्ञ मान्छेहरू हुनुहुन्छ है। आज आशिष अविरल दाईको प्रेक्षालयमा हामी यसरी गफ गरिरहँदा उहाँको म विद्यार्थी हो होइन, म आफै टिचर जस्तो भएर यहाँ बोल्न मिल्दैन।
होइन, जस्तो यो अर्को तपाईँले यो गीतमा चाहिँ घरको छतको कुरा गर्नुभएको छ, मैले यो रमाइलोको लागि मात्रै सोधेको।
हजुर,
अब अहिले त तपाईँहरूले घरको छतमा गएर हेर्ने कुरा पनि भएन। अलिकति विगतलाई फर्केर म सोध्न चाहन्छु, उमेर हुँदाखेरि गीतमा भने जस्तो घरको छतमा गएर सुन्दरी हेर्ने काम चाहिँ कतिको गर्नुभयो, नढाँटिकन भन्नु।
भाव नै त्यही हो, आफूमा फ्ल्यासब्याकमा जान्छ कि एकचोटि सर्जक होइन। कोही जिन्दगी यति लामो, अहिले म कति वर्ष होइन, 17 वर्ष भएँ होइन, सुतेको नगर्ने के, सुतेको किन गर्ने, सुते बेला त सिर्जनै हुँदैन होइन, उठे बेलामा देखेका परिदृश्यहरू, गरेका क्रियाकलापहरूले हो नि त सिर्जना हो नि त होइन। होइन, मलाई त्यस्तो लाग्छ। वास्तवमा मेरो दिमागले कहीँनिर सोचेको थियो होला अथवा कहीँनिर यस्तो खालको घटनाहरू पहिला थिए होला, गयो होला होइन। त्यो शब्द उहाँले लेख्दाखेरिको भाव नै म फ्ल्यासब्याकमा पुगेर त्यहाँ पुगिसकेँ होइन। र त्यो त्यस्ता पलहरू छन् होइन, त्यस्तो तर पात्रहरू चाहिँ नभनौँ होइन, सेक्रेसन हुन्छ, आफ्नो आफ्नो प्राइभेसी हुन्छ होइन।
घरको छतमा चढेको पलहरू।
त्यो चाहिँ हुनसक्छ हजुरले भने जस्तो।
जस्तो अब लक्ष्मी मल्ल र हाम्रो श्रीकृष्ण बाबु मल्ल दुवैजना यहीँ हुनुहुन्छ होइन, उहाँको श्रीमान श्रीमती पनि।
हजुर
तपाईँहरू दुईजना बिच घरको छतमा हेर्ने जुन गीतको भाव छ त्यो चाहिँ भयो कि भएन तपाईँहरू दुईजना बिचको सुनौ न। अथवा श्रीकृष्ण बाबु मल्लले हजुरलाई छतमा आएर हेर्ने कुराहरू त्यो घट्यो कि घटेन त्यस्तो भयो?
यस्तो हो, यस्तो त्यो चाहिँ अब केटा मान्छेले धेरै केटीहरूलाई छतबाट हेर्ने, जिस्क्याइने होइन। अब त्यो उहाँले अघि नै बसन्त थापाज्यूले पनि भनिसक्छ होइन। अब आफूले गरेका व्यवहार कतै देखेका कुराहरूलाई लोकगीतमा ल्याउने नै हो। अनि केटा मान्छेहरूले अब छतमा बसेर अब हेर्ने जिस्क्याउने भएको भएर होइन,
होइन, खाएर धेरै भूमिका बाँध्नु भन्दा नि उनी चाहिँ सिनामङ्गल बस्ने, अब म चाहिँ बानेश्वर, अब त्यो नजिक गएर त त्यो छतबाट त हेर्नै मिल्दैन थियो अनि त्यो होइन।
छतबाट देख्ने।
सठिक एन्सर चाहिँ त्यो यो सारांशमा कस्तो हो भने जस्तै वल्लो घर पल्लो घर होइन, जस्तै एउटा सुन्दरी केटी जस्तै झ्याल खोल्दा पनि देखिने, पानी ल्याउँदा पनि देखिने, उनी चाहिँ छतमा आउँदा पनि देखिने, नुहाउँदा पनि कता कता चियाएर हेर्न मिल्ने टाइपको होइन। अनि त्यो आएर लुगा फेरि सुकाउन आउँदा पनि भनौँ न अब जस्तै पर्दाबाट बाहिरबाट त देखिँदैन नि त, पर्दाबाट सानो प्वाल भए पनि हामीले ठुलो दृश्य देख्न सक्छौँ नि त, त्यो चियाएर हेरिएको कन्सेप्ट हो कि भन्ने चाहिँ लाग्छ मलाई चाहिँ।
जस्तो अब तपाईँहरूको गीत त बजारमा निकै चर्चामा छँदैछ होइन, हामीले युट्युबमै पनि कमेन्टमै धेरै तपाईँहरूका प्रशंसकले त्यहाँ कमेन्ट गरेको देखेका छौँ। यो टिमको अब यस्तै खाले गीत अथवा योभन्दा राम्रो पनि होला अथवा यतिको पनि नहोला होइन, त्यो आफ्नो ठाउँमा रह्यो, तर अर्को गीतको अपेक्षा त्यहाँ गरेको देखिन्छ, स्वाभाविक रूपमा त्यो हुने नै भयो होइन। तपाईँहरूको तयारी के छ त्यस्तो यस्तै खालको सिर्जना अर्को कहिलेसम्म देख्न पाइएला, सुन्न पाइएला?
यस्तो हो, यो गीतलाई छिटो छिटो पस्किने भन्दा नि सोचेर सम्झेर प्रयास गरेर होइन, अध्ययन गरेर पस्किँदा राम्रो हुन्छ। तपाईँहरूले यति छिटो पनि नखोजिदिनु होला कि आजको भोलि नै तपाईँले रातभरिमा गीत तयार हुँदैन होइन। त्यो भएको हुनाले प्रतीक्षा हुनुपर्छ सिर्जनाको भन्ने हुन्छ। र कहिलेकाहीँ समय मिल्दाखेरि कहिलेकाहीँ भटाभट एउटा पछि अर्को गीत, अर्को पछि अर्को गीत, यो फरक फरक सर्जकहरू फरक फरक गायकहरूसँग काम गर्दाखेरिको एउटा समय त्यस्तो मैले अहिले चौतारीमा बर अनि लोभी आँखा होइन, अनि चाहिँ उडायो पातहुरी, यो सबै काम एकैचोटि देखिएको छ। र यसलाई चाहिँ म अब के सोच्दैछु भने प्लानिङ वाइज अलिकति ग्यापिङमा थोरै काम गर्ने तर राम्रो काम गर्ने अभ्यास गरेर गर्ने भन्ने सोच हो। यहाँभन्दा पहिला अलि अव्यवस्थित काम गरिन्थ्यो पहिला पहिला, किनभने त्यतिखेर अपुग थियो, गर्नु पर्थ्यो होइन, आर्थिक स्वतन्त्रताहरू थिएन। त्यो भएको हुनाले बाध्यात्मक परिस्थितिमा होइन एक दिनमा अब कहिलेकाहीँ त दुईवटा पनि कम्पोज गरियो होला, त्यसमा चाहिँ नि गुणस्तर दिन नसकेका कुरा होला होइन। ती कुराहरूलाई पनि हजुरले ख्याल गरिदिनुहुन्छ भन्ने चाहिँ
दर्शक श्रोता।
जस्तो बसन्त थापाजीलाई एउटा गुनासो पनि छ भने यहाँले लोकदोहोरी गीतमा अलिकति महँगो भिडियोको सुरुवात गर्नुभयो, लोकदोहोरी मोडलहरूलाई नराखेर फिल्मका मोडलहरूलाई ल्याउनु भयो भन्ने एउटा गुनासो पनि छ।
हजुर,
यसलाई चाहिँ यहाँले कसरी प्रश्न पार्नुहुन्छ?
यस्तो हो, यसलाई कसरी हेर्नुपर्छ भने सधैँ नेगेटिभ हिसाबले मात्रै नहेरौँ। तपाईँ हरेक काम बिहानदेखि बेलुकीसम्म गर्दै हुनुहुन्छ भने हरेक कामलाई तपाईँले सकारात्मक हेर्न सक्नुहुन्छ होइन। एकाध कुराहरू आएका छन्, एउटा कुरा हिजो हामीले चाहिँ किन गुणस्तर दिन सकेनौँ भन्ने कुरामा हामीले एकचोटि फर्केर हेरेका छौँ कि हेरेका छैनौँ भन्ने कुरा हो। यो इन्डस्ट्री, समग्र इन्डस्ट्रीको एउटा गरिमाको विषय पनि हो। हाम्रो लोकगीतलाई हामीले यहाँसम्म ड्र्याग गर्नु, हामीभन्दा अग्रजहरूले हामीलाई हस्तान्तरण गर्नु, हामीभन्दा अग्रजहरूको हामीले सिकेर यसलाई अझै पोलिस गरेर चम्काएर आम दर्शकहरूमाझ पस्किनु अहिले जुन होइन भइरहेछ। हामी आम अग्रजहरू धेरै चाहिँ नि संस्कृतिसँग सम्बन्धित धेरै विविधतामा जोडिएर सिर्जना गर्नुपर्छ भन्ने लाग्छ होइन। त्यो भएको हुनाले त्यस्तो मलाई यो हिरो हिरोनी खेलाउँदाखेरि गीत चल्छ भनेर मात्रै भन्दा पनि एउटा उत्कृष्ट एउटा आँखा नबिजाउने, एउटा दर्शकहरूलाई कसरी चाहिँ नि अडाउन सकिन्छ भिडियोमा भन्ने कुरा नि हो। हामीले अलिकति एउटै काम रिपिट गरेका छैनौँ, एउटै पात्र रिपिट गरेका छैनौँ होइन। किनभने हरेक सिर्जना केही न केही फरक हुनुपर्छ होइन। एउटा सिर्जना किन हेर्ने त होइन, त्यसलाई चाहिँ नि होइन अडियो ट्युनबाट सन्तुष्टि दिने कि श्रोता दर्शकलाई होइन, भिडियोबाट दिने कि थप यो त संयोग हो नि त, एउटा संयोजन हो नि त, सबैको एउटा मिठो एउटा संयोग मिलेर नै एउटा चाहिँ पूर्ण बन्ने हो भन्ने मलाई लाग्छ। यसको क्रेडिट सम्पूर्णलाई दिनुपर्छ भन्ने लाग्छ मलाई, किनभने मैले मात्रै सबै क्रेडिट बसन्त थापाले लिनुपर्छ भन्ने मलाई लाग्दैन, किनभने म त मेलोडी मेकर मात्रै हो। र त्यस पछाडिको यसलाई चाहिँ नि धेरै सजी सजावट गरेर आशिष अविरलले यसलाई पूर्णता दिनुभएको छ। उहाँको पनि कामको महत्त्व झल्किनुपर्छ, उहाँलाई पनि त्यो कामको क्रेडिट दिनुपर्छ भन्ने लाग्छ। र पात्रहरू होइन, फिचरिङमा को खेल्नुहुन्छ, डाइरेक्सन कसले गर्छ, यी सबै क्रेडिट सबैको ठाउँमा आफ्नो आफ्नो विधामा जानुपर्छ भन्ने मलाई लाग्छ। र यो गीत राम्रो बन्नुमा सबैको हात छ, मैले मात्रै गरेर यो पूर्ण छैन। मेरो सोचलाई उहाँहरूले फलो गर्दै र जुन इमान्दारिताका साथ र एउटा चाहिँ नि कलात्मक शैलीबाट उहाँहरूले चाहिँ साथ दिनुभएको छ, म रियल्ली उहाँहरूप्रति एकदम नतमस्तक छु, सबै टिमप्रति।
गीतको विषयलाई लिएर एउटा प्रश्न, जस्तो तपाईँहरूको यो लोभी आँखा निस्केको भोलिपल्ट प्रकाश सपुतको गलबन्दी निस्क्यो।
हजुर हजुर
मैले यो नितान्त गीतको व्यावसायिकतालाई लिएर मात्रै तपाईँहरूलाई यो सोध्न चाहेको, यसमा कुनै कन्ट्रोभर्सियल उद्देश्य चाहिँ होइन होइन।
हजुर
जस्तो तपाईँहरूको गीत पनि निकै चल्यो, गलबन्दी पनि निकै चल्यो, कहिलेकाहीँ यस्तो लाग्दैन यदि गलबन्दी निस्किन केही समय ढिला गरिदिएको भए, 2-4 दिनपछि निस्केको भए हाम्रो गीत अलि धेरै चल्थ्यो होला, बजार धेरै पिट्थ्यो होला भन्ने खालको कहिले त्यस्तो मनमा आउँछ कि आउँदैन?
हजुर।
नढाँटी भनिदिनु न।
होइन नि, होइन, म तपाईँ जस्तै मान्छे हो होइन, त्यस्तो फिलिङ्स आउनु स्वाभाविक कुरा हो। तर मलाई के लाग्छ भने हो, राम्रो राम्रो सृजनाहरू एकैचोटि आयो होइन। प्रकाशजीको नै एकदम मजबुत सिर्जना, एकदमै राम्रो ढङ्गले पस्किनु भएको छ होइन।
रियल्ली म मेरो गलबन्दीभन्दा अझै त्यही गीतबाट प्रभावित हुन्छु, धेरै हेर्छु होइन, किनभने त्यहाँ आत्मसन्तुष्टि मिल्ने होइन कला छ कि त्यहाँ होइन, धेरै चिजहरू मिसाउनु भएको छ, धेरै चिजहरू पस्किनु भएको छ प्रकाशजीले, उहाँलाई चाहिँ बधाई पनि छ। र लोभी आँखा चाहिँ आफ्नो रफ्तारमा छ होइन, सबै हामीले प्रयोगात्मक शैलीमा काम गर्ने हो। यसमा कसले गर्यो, कसले धेरै गर्यो, कसले कम गर्यो, कुन यो भयो भन्ने भन्दा पनि समग्रमा होइन बिस्तारै भिज्दैछ गीत भन्ने लाग्छ मलाई। त्यस्तो फेरि मलाई के लाग्छ भने विषय अलिकति फरक हो, किनभने गलबन्दी कथाभित्रको गीत हो, हाम्रो गीत चाहिँ गीतभित्रको कथा हो।
गीत
हाम्रो कथा चाहिँ समग्र हाम्रो चाहिँ 9 मिनटभित्र हाम्रो कथा छ गीतभित्रै, उहाँको चाहिँ कथाभित्र डायलगभित्र गीत छ।
गीत छ।
अब हाम्रो कुराकानी लामो भयो होला, दर्शकलाई एउटा गीत यतिखेर लक्ष्मी मल्लजीले सुनाउनै पर्ने हुन्छ।
त्यो मान्छेले हेरेको हेरेछ
हेरैछ हेरैछ
हो, त्यो मान्छेले हेरेको हेरेछ, मेरो जिउमा त्यस्तो चिज के रहेछ, सिरुपाते जुङ्गामा टोपी ढाकैको, टोपी ढाकैको, सिरुपाते जुङ्गामा टोपी ढाकैको, त्यसैमाथि परेमा फुल पाखैको, कसले जिम्मा लिन्छ र लोभी आँखैको, लोभी आँखैको, कसले जिम्मा लिन्छ र लोभी आँखैको, लोभी आँखैको।
अब खास चाहिँ
यता धेरै तपाईँ धेरै बोल्नुभयो क्या, यता लक्ष्मीजी कम बोल्नुभयो, तपाईँको कुरा सुन्न चाहन्छु हामी।
आज उहाँलाई बोल्न दिने हो, किनभने धेरै समयपछि फेरि हामी एकैचोटि इन्टरभ्यू दिँदैछौँ।
होइन, तपाईँ बोलिदिनुहोस्, के छ तपाईँलाई सेल्फी टु ल्याउने सोचमा हुनुहुन्छ अथवा के छ तयारी?
यसो यसो अब हुन त नारीको महान चाड हो होइन, त्यसै गरी त्यो बेला पनि जुन बेलामा सेल्फी ल्याउने बेलामा पनि बसन्त थापा र श्रीकृष्ण बम्मलज्यूको एउटा नारीको चाड हो होइन भनेर नै सेल्फी गीत जन्माउनु भएको थियो र मैले लेडिज भोकल मैले गरेको हो। अहिलेको कुरामा चाहिँ अब हामी अझै पनि कन्फ्युज भइराखेका छौँ, अझै पनि लोभी आँखा दर्शकलाई अझै लोभ्याउने हो कि होइन। त्यसै गरी अब तिजको गीत नाच्नको लागि त अब जुन पनि गीतमा नाच्नुहुन्छ होइन, त्यो हामीलाई थाहा छ, तर अझै हामी सल्लाह गरिराखेका छौँ।
तर यसको लागि त दर्शक ज्यूहरूले होइन यो युट्युबको यो हाम्रो यो भिडियो हेरिसकेपछि दिन त अझै पनि छ होइन, तिज आउनको लागि त अब अझै 1.5 महिना 2 महिना बाँकी नै छ। अझ यसमा कमेन्ट तल गरिदिनु भयो भनेपछि जस्तै लोभी आँखाबाटै हजुरहरू तिजमा नाच्न सन्तुष्ट मिल्छ या फेरि यो टिमले छिटै तिजको गीत पनि ल्याइदिए हामी छमछम नाच्थ्यौँ भन्ने एउटा हजुरको विचार के छ होइन? अब जस्तै नहेरेकाहरूले यो लोभी आँखा लोभी आँखा भनिसकेपछि के रहेछ भनेर पनि एकचोटि हेरिदिनु होला होइन, त्यसले हजुरहरूलाई झुमाउन सक्छ या सक्दैन होइन? यो चाहिँ म एउटा भनौँ न हजुरहरूसँग एउटा सुझाव हामी माग्यौँ समग्र हामी तिनजनाबाट, हाम्रो टिमबाटै, लोभी आँखा टिमबाटै। हजुरहरू तिजको बेलामा होइन, किनभने तिज भनेको विशेष नाच्ने नै हो। जस्तै अहिले कस्तो छ भने एउटा विषयवस्तु बनाउने होइन, अनि त्यसपछि तिजको बेलामा फाल्ने, अनि तिजकै गीत भनेर अहिले सुन्नको लागि चाहिँ अब एकदम बजारमा भनौँ न त्यो दुःखका सुखका गीतहरू जस्तै हिजोको दिनमा हरिदेवी कोइरालाज्यू होइन, उहाँहरूले गाउने जस्ता तिजका भाका र गीतहरू अहिले आउन एकदम त्यो दुर्लभ छ होइन। अब उस्तै पर्ने नि फेरि उहाँहरूले गाउँबाट टिपेर ल्याउने नि चोऱ्यो पनि भन्ने फेरि एक किसिमको आरोप पनि छ अहिले पछिल्लो समयमा। अहिले धेरै कुराहरूमा सजगता अपनाउनु पर्नेछ। त्यो कारणले गर्दा हामी चाहिँ प्लानिङमा छौँ होइन, ठ्याक्कै तयारी चाहिँ भइसकेको छैन।
ठ्याक्कै तयारी भइसक्यो हजुर।
तर पनि हजुरहरूले अब यो भिडियो हेरिसकेपछि प्रतिक्रिया एकचोटि जनाइदिनु भयो भने अझ हामी चाहिँ त्यो हेरेर भनौँ न एउटा दर्शकज्यूहरूको एउटा सुझाव पनि लिन चाहन्छौँ।
हजुर, जस्तो अब यहाँहरूको सबैको आफ्नो समयको व्यस्तता र छोटो भन्दा भन्दै पनि लामो हुन पुग्यो। अन्तिममा केही छुटपुट कुराहरू दर्शकलाई भन्न छ भने पालै पालो भनिदिनुहोस्।
त्यस्तो छुटेका कुरा केही छ जस्तो लाग्दैन, म धेरै बोलिरहेको छु होइन। बरु अब आदरणीय दर्शकहरूलाई त्यही नै हो, तपाईँहरूको सल्लाह सुझाव हामीलाई ऊर्जा बन्छ, तपाईँहरूले सल्लाह सुझाव दिनुपर्छ भन्ने लाग्छ। र जहिले पनि हाम्रो समाज अहिले के भएको छ भने कुरा नबुझिकन धेरै कुराहरू त्यत्तिकै ह्वात्तै एउटा चाहिँ नि उसमा भावनामा डुबेर कमेन्ट गरिदिन्छौँ। सकभर सर्जकले के बोलिरहेछ, के गरिरहेछ भन्ने कुराहरूलाई एकदमै अध्ययन गरेर अन्धभक्त भन्दा पनि बुझेर कमेन्ट
टाइटलको आधारमा पनि अलिक बढी त्यस्ता खालका
त्यस्तो
त्यो भइरहेको छ।
कमेन्टहरू आइरहेको छन्।
खालको भएको छ।
हजुर।
व्यक्तित्वलाई, सिर्जनालाई बुझेर कमेन्ट गरिदिनु होला। तपाईँको माया बिना हामी अधुरो छौँ। तपाईँहरूले सही चिजलाई सही भनिदिनु भने यो समाजमा त्यही सही चिजको निर्माण हुनेछ भन्ने लाग्छ। र एउटा समाज निर्माण गर्न, एउटा सेक्टरको निर्माण गर्न तपाईँको सही सुझाव यति महत्त्वपूर्ण छ कि अब गीत सङ्गीतको विकास मात्रै होइन, देश विकासको लागि पनि तपाईँहरूको मत मतान्तर, एकदमै समीक्षा, धेरै चिजहरू, तपाईँको विचार होइन, सुझाव सल्लाहहरू हामीलाई खाँचो पर्छ। त्यसमा चाहिँ दुई मात्रै छैन। तपाईँहरूको सल्लाह सुझाव नै हाम्रो लागि एकदम प्रेरणा हो। र गीतहरू हामीले सिर्जना गरेका गीतहरू मन पारिदिनु भयो भने, हृदयबाटै मन पऱ्यो भने तपाईँले सेयर गरेर सपोर्ट गरिदिनु होला भन्न चाहन्छौँ। अरू त त्यही हो।
तपाईँले गायिकाजी
Thank you.
हजुर, त्यही हो, बसन्त थापाज्यूबाट नै सबै कुरा आएपछि म पनि अब त्योभन्दा माथि अझै बोल्नुपर्छ। अब दर्शक श्रोतालाई कति अनुरोध गर्नु, माया त गरेकै हुनुहुन्छ, अझै पनि माया गरिदिनुहोस्, लाइक गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस्। अघि भनेको शब्द जुन उहाँले पनि भनिसक्यो, बुझेर भन्दा हामीलाई पनि त्यो कमेन्ट हेरेपछि दिल छुओस्, म यो कुरामा अझ म बलियो भएर अगाडि बढ्नुपर्छ है भन्ने कुरा हामीले पनि उहाँबाट चाहिँ मैले पनि लिन पाऊँ होइन। अब त्यस्तो कुराहरू कमेन्ट गरिदिनुहोस् होइन, हामी पनि सुध्रेर अझै त्यो कुरालाई मनमा लिएर अगाडि बढ्नेछौँ। यसै गरी माया गरिदिनुहोस्, त्यही भन्न चाहन्छु।
हुन त दाइले भनिसक्नु भएको छ, अलिकति छोटो शब्दमा।
अब हामी किन के अरे लोभी आँखाकै सन्दर्भमा छौँ। अब हाम्रो नितान्त नयाँ च्यानल भएको हुँदा हजुरहरूले आफ्नो मन युट्युब च्यानललाई सब्सक्राइब, बेल बटन के के छ त्यो सुविधा होइन, हजुरहरूको हातमा मोबाइल छ क्यारे त्यो गरिदिनु होला। लोभी आँखालाई अझै पनि हजुरहरूले अझै अगाडि बढोस् भन्ने चाहनुहुन्छ भनेपछि अझै माया गरिदिनु होला। माया त अत्याधिक गरिदिनु भएको छ, हामी खुसी नै छौँ।
करोडभन्दा माथि पुर्याइदिनु होला।
त्यो अब त्यो कहाँ कहाँ पुग्ने हो त्यो होइन। अब हामी चाहिँ हुन त अब सगरमाथा नै चुम्ने भन्ने एउटा त्यो छ नि, अब त्यो चुम्न सकेला नसकेला हामी चाहिँ भर्खरै मात्र धौलागिरीको फेदबाट बिस्तारै उकालो लाग्दैछौँ। अब त्यो यात्रा चाहिँ कहाँसम्म पुर्याउने भन्ने चाहिँ